नमस्कार। नेपाली भाषाको कार्यक्रम गज्जब गफ-गाफ दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा दोस्रो पुस्ता अर्थात् सेकेन्ड जेनेरेसनमा मैले अमेरिकामा हुर्कँदै गरेको र यहाँको हाई स्कुलमा 11 कक्षामा पढ्दै गरेका एकजना युवा विद्यार्थीलाई बोलाएको छु। उनका योजना, सपना र नेपाल, नेपाली भाषा, संस्कृतिसँग उनको लगाव र पछिसम्म आफूले के गर्न सक्छु भन्ने योजना के के छन्, मैले त्यो विषयमा उनलाई परख गर्ने प्रयत्न गर्नेछु। म आशिष सुवेदीलाई स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आशिषजी नमस्कार।
हस्, धन्यवाद। धन्यवाद।
पहिला त तपाईँ कति भाषा बोल्नुहुन्छ?
नेपाली बोल्न सक्छु अनि अङ्ग्रेजी बोल्न सक्छु।
लेख्न,
नेपाली स्कुलमा सिकेँ नेपाली लेख्न।
चिठी लेख्न सक्नुहुन्छ,
अनि पढ्न सक्छु।
पढ्न पनि सक्नुहुन्छ।
हजुर।
अनि स्कुलमा ले मद्दत गर्यो कि घरमा बोल्दाखेरि बढी सिकिँदो रहेछ?
नेपाली स्कुलमा सिकेँ।
नेपाली स्कुलमा सिकिन्छ।
हजुर।
घरमा अङ्ग्रेजी बोल्ने, नेपाली,
होइन, नेपाली बोल्छु, नेपाली अनि अङ्ग्रेजी बोल्छु, कम्बिनेसन हजुर।
तर स्कुलमा चाहिँ बढी सिकियो।
हजुर।
अनि नेपाल कति पटक जानुभएको छ यहाँ आएपछि?
दुईचोटि गएँ।
नेपाल दुईचोटि जानुभयो। कहिले कहिले?
हजुर। पहिला 6 कक्षामा गएँ अनि त्यसपछि लास्ट इयर गएँ।
6 कक्षामा र पछि कहाँ कहाँ जानुभयो नेपालमा?
हजुर हजुर। काठमाडौँतिर अनि चितवनतिर गएँ। हजुर हजुर।
काठमाडौँ र चितवन मात्रै? अब कहाँ कहाँ जान बाँकी छ अझ नेपाल? के के ठाउँको बारेमा थाहा छ नेपालमा?
पोखरा।
पोखरा जानुभयो?
होइन, पोखरा।
जानुभएको छैन, जाने इच्छा छ।
हजुर हजुर।
अनि अरू नेपालमा के के गर्छु भन्ने इच्छा छ फेरि गयो भने?
पोलिटिकली लाई हेल्प गर्न चाहन्छु नेपालमा। जुडिसियल सिस्टम एकदम करप्ट छ नेपालमा, अनि युएस लजहरू इम्प्लिमेन्ट गरेपछि अनि युएस आइडियाज इम्प्लिमेन्ट गरेपछि हेल्प गर्न सक्छु।
अब तपाईँले नेपालमा त्यहाँको राजनीतिक पद्धति, त्यहाँको न्यायको क्षेत्र, कानुनको क्षेत्र कमजोर छ, त्यसमा चाहिँ मद्दत गर्न सक्छु भन्नुभयो।
हजुर।
यी कुराहरू जानकारी चाहिँ कसरी पाउनुभयो, कसरी थाहा भयो?
प्रचण्ड अनि रामवरण यादवसँग इन्टरभ्यू गरेँ पहिला।
प्रचण्डसँग पनि भेट्नु भएको छ, पूर्व राष्ट्रपति रामवरण यादवसँग पनि तपाईँले अन्तर्वार्ता गर्नुभयो, नेपाल जानुभयो।
हजुर।
त्यसबाट नेपालका प्रति यो रुचि हुनुको कारण के हो? केले तपाईँलाई प्रेरणा दिन्छ? What encourages you?
ड्याडीले पोलिटिकली नेपालमा धेरै एक्सपिरियन्स छ, लिडरसँग बोलिरहेको छ ड्याडीले, अनि मलाई इन्करेज मोटिभेट गर्यो। अनि because Nepal त नेपालको कल्चर अनि मलाई इन्ट्रिग गर्यो।
तपाईँको परिवारले चाहिँ नेपालको चाहिँ राजनीतिक पद्धति, तरिकाहरू अथवा समाचारहरूका बारेमा चाहिँ जानकारी दिइराख्नुहुन्छ, त्यसले तपाईँलाई चाहिँ प्रेरणा दिइराख्छ, सिकौँ जस्तो लाग्छ, जानौँ जस्तो लाग्छ।
हजुर।
नेपालमा जुन तपाईँले अघि भने जस्तो राजनीतिक शुद्धता ल्याउने कुरा अनि न्याय क्षेत्रमा, कानुन क्षेत्रमा सुधार ल्याउने कुरा कसरी गर्न सक्छु जस्तो लाग्छ? गर्नुपर्छ त भन्नुभयो, त्यो खराब छ पनि भन्नुभयो।
म त इन्टरनेसनल अनि कर्पोरेट ल पढ्न चाहन्छु, अनि प्रायर नलेज, त्यसको नलेजसँग I look to transfer in Nepal.
अनि यसको यहाँ पढेको विषय, यहाँ चाहिँ कर्पोरेट ल कानुन पढेर अनि त्यो कुरा तपाईँ नेपालमा लागू गराउन चाहनुहुन्छ,
हजुर।
त्यो किन चाहनुहुन्छ?
किनभने मेरो परिवार originated in Nepal, अनि म त यहाँ जन्मेको थियो, तर having Nepali blood, you always have to make a difference in your home country.
भनेको आफ्नो पिता पुर्खा परिवारको देशमा म चाहिँ गएर केही गर्नुपर्छ, त्यसको लागि मैले ऋण चुकाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ।
हजुर।
अनि अब यहाँ तपाईँ कहाँ कहाँ के के पढ्दै हुनुहुन्छ, के के गर्नुहुन्छ?
म त एनएडा हाई स्कुलमा जान्छु, 11 वर्ष, 11 कक्षामा पढिरहेको छु, अनि मल्टिपल अनर सोसाइटीलाई अप्लाई गरिरहेको छु, अनि बास्केटबल अनि ट्र्याक खेल्ने छु स्कुलमा, धेरै एक्टिभ छु।
अनि तपाईँको त्यस खेलकुदमा पनि हुनुहुन्छ, के के गर्नुहुन्छ?
हजुर हजुर। ट्र्याक अनि बास्केटबल खेल्छु।
दौडाउनुहुन्छ?
हजुर।
अनि त्यसपछि बास्केटबल खेल्नुहुन्छ।
हजुर।
त्यो बाहेक अरू पढाइ लेखाइ, त्यो खेलकुद बाहेक अरू यहाँको नेपाली समुदायसँग, नेपाली साथीहरूसँग पनि तपाईँको सम्पर्क सम्बन्ध छ?
खासै छैन एनएलएलमा, तर साथी, नेपाली साथीहरू छ।
यहीँ चिनेको?
हजुर।
उनीहरूसँग के कुराकानी हुन्छ तपाईँहरूको नेपाली साथीहरूको बिचमा? तपाईँ यहीँ जन्मनुभयो, यहीँ जन्मेको अथवा यहीँ हुर्किरहेको नेपाली विद्यार्थीहरूको बिचमा कस्तो कुराहरू हुन्छ?
खै, फ्रेन्डली कन्भर्सेसन्स बोल्छु।
नेपालको विषयमा कुनै कुराहरू हुन्छ?
खासै हुँदैन, किनभने इन्ट्रेस्ट देखाउँदैन, which bothers me.
अनि तपाईँले उनीहरूले इच्छा देखाउँदैनन्, चासो राख्दैनन्, तर तपाईँले के उनीहरूलाई भन्न अथवा सिकाउन अथवा कुरा चलाउनुहुन्छ उनीहरूसँग?
हुन्छ, बेला बेलामा।
के भन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ जस्तै?
प्रचण्डको बारेमा बोल्छु, नेपाली पोलिटिक्सको बारेमा बोल्छु, करप्सनको बारेमा बोल्छु।
अनि उनीहरूले कसरी लिन्छन् त्यसलाई? सुन्छन् कि मतलब गर्दैनन् कि वास्ता गर्दैनन् कि?
होइन, सुन्छन् अनि हामी डिबेट्सहरू गर्छौँ।
कुराकानी पनि हुन्छ त्यसमा, छलफल तपाईँहरू चाहिँ छलफल गर्नुहुन्छ।
हजुर। हजुर।
यहाँ बसेको नेपालीहरूले, जस्तै तपाईँले म नेपालमा गएर केही गर्न सक्छु भन्नुभयो, अरू साथीहरूले अरूले कसरी सहयोग गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ नेपालमा?
हजुर।
अरूले चाहिँ कसरी गर्नुपर्छ?
Difference regardless of what you do. Difference, you have to make a difference. किनभने we're all Nepali at the end of the day, so हामीले चाहिँ we have to make a difference in our home country because our mothers and fathers and our सबै ancestors originated there. So even though we were born here, they set the path, they set the way for us for better opportunities. So it's only right for us to give back.
तपाईँले जुन त्यो कुरा भनिराख्नु भएको छ त्यसको लागि त पहिला भाषा, संस्कृति, खानेकुरा, अब नेपाली खानेकुराहरू पनि मनपर्छ?
हजुर।
के के मनपर्छ?
मोमो चाहिँ खान्छु।
मोमो, अरू?
हजुर। अनि त्यति हो।
मोमो मात्र मनपर्छ नेपाली?
हजुर।
दाल भात
खै, त्यस्तै छ।
ठिकै ठिकै लाग्छ।
हजुर।
अब नेपालको कुरा गर्दाखेरि परिवारसँग चाहिँ तपाईँहरूको सम्बन्ध, परिवार र तपाईँहरूको बिचमा यो दोस्रो पुस्ता पहिलो पुस्ताको बिचमा के के कुरामा समानता छ र के कुरामा चाहिँ असमानता छ, के फरक छ उहाँहरूले सोध्ने तरिका र तपाईँले सोध्ने तरिकामा? तपाईँ के चाहनुहुन्छ, फ्यामिली के चाहन्छ?
हजुर, फ्यामिली चाहिँ
परिवारले के गरिदियोस् भन्छ तपाईँलाई, के गर्नुपर्छ भन्छ?
सक्सिड गर्नु पर्यो, स्कुलमा राम्रोसँग पढ्नु पर्यो, अनि युजिङ that knowledge ठुलो हुनु पर्यो, त्यति हो।
भनेको पढ्नुपर्छ अनि ठुलो हुनुपर्छ भने के, कस्तो, के पैसा धेरै कमाऊ भने कि ठुलो जागिर खाऊ भने कि के भने, के भने जस्तो लाग्छ?
ठुलो जागिर खाऊ, ठुलो जागिर खाऊ, because money चाहिँ ह्याप्पिनेस ब्रिङ गर्दैन। एज लङ एज कम्युनिटीमा डिफरेन्स बनाउन सक्छ, त्यति हो। That's all that matters.
अब चाहिँ जुन नेपालमा तपाईँले परिवारसँग अथवा तपाईँको हजुरबुवाहरू होला अथवा आमातिरको बुवातिरको मान्छेहरूले चाहिँ तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई के भन्दो रहेछन्, के भने,
खुसी हुन्छन्।
के भन्छन् उनीहरूले?
फ्यामिली भ्याल्युजहरू, you have to family भ्याल्युजहरू क्यारी गर्नु पऱ्यो, अनि त्यति हो।
भनेको परिवारलाई माया गर, हामीलाई नबिर्स भन्छन्।
हजुर।
अनि त्यो कुरा तपाईँ के भन्नुहुन्छ?
फ्यामिली भ्याल्युज क्यारी गर्नु पऱ्यो, किनभने
उहाँहरूलाई तपाईँको जवाब के हुन्छ? What's your answer towards them?
हजुर, गर्छु, किनभने हजुर, मैले गर्छु, किनभने
म गर अब कसरी गर्छु भन्ने लाग्छ तपाईँलाई? के के गर्छु, मैले के गर्नुपर्छ भन्ने लाग्छ परिवारको लागि, परिवारले भनेअनुसारको समाजको लागि, नेपाली समुदाय समाजको लागि?
फ्यामिली भ्याल्युजहरू क्यारी गर्नु पऱ्यो, किनभने मान्छेहरू sometimes they forget family values and traditions when they're in a different country. तर
जस्तै तपाईँले फ्यामिली भ्यालुजलाई जोड दिइराख्नु भएको छ, के के हो, के के हो जस्तो लाग्छ? जस्तै त्यसलाई व्याख्या गर्नुहोस् न, नेपालीमा अथवा अङ्ग्रेजीमा भने पनि हुन्छ।
खुसी हुन्छु। त्यो।
त्यो परिवारलाई को फ्यामिली भ्यालुज, पारिवारिक मूल्यलाई चाहिँ कायम राख्नुपर्छ, माया गर्नुपर्छ परिवारलाई जुन भन्ने छ, त्यो के के गर्यो भने हुन्छ, कसरी हुन्छ, how you achieve,
हजुर। By carrying on values, त्यति हो।
how you carry, what are the task to do?
हजुर। Never forget those values. Always carry, apply it to your daily life. Always carry it, apply it to your daily life. Never forget it. That's how you carry family values, by never forgetting it, tying back to it, applying it to your life. That's how you carry it.
आफूले दैनिक जीवनमा लागू गर्नु पर्यो, बिर्सनु भएन र त्यसलाई अभ्यास गर्नु पर्यो, दैनिक दिनदिनै प्रयास गर्नु पर्यो, त्यो सिकिराख्नु पर्यो भन्ने लाग्छ तपाईँलाई।
हजुर। हजुर। हजुर।
अनि तपाईँले त्यो चाहिँ गरिराख्नु भएको छ, गर्छु जस्तो लाग्छ?
हजुर।
अप्ठ्यारो लाग्दैन यहीँ जन्मेको हुर्केको मान्छेहरूलाई?
होइन, लाग्दैन।
अब तपाईँ स्कुलमा जाँदाखेरि तपाईँ आफू जहाँबाट आउनुभयो फरक परिस्थितिको मान्छे, तपाईँ आप्रवासी हो र यहीँको मान्छे र तपाईँहरूको बिचमा के कुरा हुन्छ? तपाईँ नेपालको बारेमा कुरा गर्नुहुन्छ?
खासै गर्दैन, किनभने मान्छेहरू जान्दैन नेपाल कहाँ छ, कता छ।
अनि त्यस्तो बेलामा तपाईँले के भन्नुहुन्छ उनीहरूलाई, नेपाल कहाँ छ के छ भन्दाखेरि के भयो? How you explain to them?
Nepal India अनि चाइनामा बिच छ, it's in the middle. अनि we have one of the most holidays in the world, हाम्रो कन्ट्री। त्यति हो।
अरू पनि थाहा छ कि सम्झना छ के?
हजुर।
सगरमाथा छ भन्नुभयो, त्यसपछि चाहिँ
सगरमाथा, अनि we have Mount Everest. Mount Everest छ हाम्रो कन्ट्रीमा। त्यति हो।
अरू के के छ नेपालमा? नेपाललाई यहाँको तपाईँको साथीहरूलाई भन्नुपर्ने, नेपालको बारेमा सिक्नुपर्ने के के छ, के के सिक्नु बाँकी छ भन्ने तपाईँलाई लाग्छ?
So many, the thing about Nepal and any country is that there are so many ideas, that there's so many things you could learn. You can never stop learning as a person. You learn.
तर मुख्य मुख्य कुरा यो कुरा चाहिँ मैले यहाँको साथीहरूलाई, जो तपाईँको यहाँ अमेरिकन साथीहरू छ, उनीहरूलाई चाहिँ नेपालको बारेमा के के भन्नुपर्छ, के के सिकाउनुपर्छ भन्ने लाग्छ?
General ideas सिकाउनु पर्यो, like where geography कता छ, अनि हाम्रो खानेकुरा, हामीले के खान्छौँ, हामीले के रिलिजन सिक्छौँ, हाम्रो भाषा के हो, त्यति हो।
त्यो कुरा तपाईँले भन्दा उनीहरूको प्रति उनीहरूले के भन्छन्? How they react, how they respond?
धेरै इन्ट्रेस्टेड छ, धेरै इन्ट्रेस्टेड छ, because it's always interesting to learn new things, new ideas.
उनीहरू चाहिँ सिक्न चाहन्छन् नेपालको बारेमा,
सिक्न चाहन्छन्।
अनि तपाईँ सिकाउन चाहनुहुन्छ।
हजुर।
त्यो चाहिँ प्रक्रिया, त्यो तरिका गरिराख्दाखेरि उनीहरूलाई नेपाल घुम्न जाने अथवा नेपाल आउने त्यस्तो निम्त पनि गर्नुभएको छ, जाउँ भन्नु
हुन्छ, हुन्छ।
के त्यस्तो कुनै छ तपाईँलाई थाहा छ? कोही कोही त्यसै गएको अथवा तपाईँसँग सँगै कोही लाने नेपाल?
छ। एक वर्षमा साथीहरूसँग जाने कोसिस छ, अमेरिकन साथीहरूसँग। सो
अब तपाईँले अहिले परिवारको चाहिँ जुन जुन कुरा जोडिराख्नु भएको छ कि राजनीतिक रूपमा होला अथवा पढाइको त्यहाँको चाहिँ नयाँ शिक्षा पद्धति सुधार्ने कुरा गरिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ, कसरी apply, how you can apply?
By Nepali भ्याल्युजहरूलाई apply गर्ने कसरी?
हो, परिवारको, फ्यामिलिजको
By never forgetting, by applying, by doing it, taking action.
आफूले चाहिँ के के गर्नुहुन्छ त्यसको लागि, के गर्नुभएको छ कि what is your commitment?
By just listening, listen गरेर अनि applying it to my life. त्यति हो मात्रै। That's.
आशिषजी स्टुडियोसम्म आउनुभयो र आफ्नो नेपाली भाषामा जति सक्नुभयो त्यति बोल्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु। अर्को साता आइतबार नेपाली भाषाको कार्यक्रम लिएर उपस्थित हुनेछौँ बिहान 11:30 बजे आइतबार, नबिर्सनुहोला। धन्यवाद, नमस्कार।